जापान पस्दैछौँ। यो चाहिँ साकुरा, साकुराको यो बिचमा चाहिँ दुईटा भमरा। यो चाहिँ हेर्नु न ठाउँ, यो होटलको तल है फेरि। अरे के हो यो? बोजू, you looks beautiful, beautiful, के ब्युटिफुल, ब्युटिफुल। ओहो, ओ my God, यो के हो यो? कुन फुल हो यो फेरि? छुट्टिनै नसकिने यो प्रजाति के हो के हो? यो चाहिँ सानसानो, यो चाहिँ के हो यो फेरि? आहा, ओहो, यो कुन सेप हो यो? Wow, beautiful shape. My goodness, कस्तो राम्रो। ओहो, यिनीहरू पो कस्तो राम्रो फुलभन्दा पनि। यता जुनहरू पो राम्रो छ त फुलभन्दा। अहिले सिजन चलिरहेको रहेछ सुन्तलाको। ल हेर्नुहोस्, रातो गुलाबको फुल। यता चाहिँ यो कस्तो कलर, यो भान्टा कलरको। This place is insane, man. Singapore. ओहो, मेरो यहाँ त साथीहरू पनि रहेछ त। ल, यस्तो खालको डाइनोसर आयो भने म क्या डराउँथेँ त्यो जुरासिक पार्क भन्ने मुभीमा क्या। यो चाहिँ सिङ्गापुरको राष्ट्रिय फुल। त्यो जुरासिक वर्ल्डमा युज गरेको गाडी यहाँ राखेको रहेछ। वाउ, ल हेर्नु, यो याद आयो यो गाडी? कतिजनालाई याद आयो गाडी? कमेन्ट गर्नु होला। Me big dinosaur, small my बेटा। What to do? Can I kiss?
Oh no.
Why? She don't like?
Baby.
She is a baby?
Yeah, she's only a few weeks old.
यहाँ चाहिँ थुनेर राखिरहेको रहेछ। यो चाहिँ डेडली एकदमै, यो चाहिँ इको। वाउ, क्या दामी है यो त। वाउ। यहाँ चाहिँ फेरि के हो यो? के भइरहेछ यहाँ? ओहो, सिलाङ सागमा।
सिलाङ सागमा।
ओहो, तारा लिम्बू।
हजुर।
कति राम्री तपाईँ।
Thank you.
कहाँ हो नेपाल घर?
हाँ?
नेपाल?
होइन, म चाइनिज हो।
सिङ्गापुरको तर्फबाट चाहिँ यसो सानो कोसेली यसो मेम टाई एन्ड यो चाहिँ हाम्रो यो चाहिँ ब्रान्ड भन्छ जिसी।
वाउ। ओहो। जिसी।
Dona the man Unsold.
Video सुरु गर्नुभन्दा अगाडि अनसोल्डमा अहिले समर कलेक्सन 2026 को मालहरू झरिसकेको छ। यो चाहिँ अहिले तपाईँहरूले देखिरहनु भएको चाहिँ कफी कलरमा हो, यो अगाडि प्रिन्टेड छ भने यस्तै सबै कलरमा चाहिँ तपाईँहरूले आफआफ्नो तरिकाको डिजाइन, क्वालिटीमा सबै कुराहरू पाउन सक्नुहुन्छ। र अझै थप जानकारीको लागि चाहिँ तपाईँहरूले हाम्रो वेबसाइट www.unsold.com.np मा गएर सबै प्रडक्टहरू हेर्न पनि सक्नुहुन्छ भने इन्स्टाग्राम छ भने अनसोल्ड बाई डोना थापा भनेर इन्स्टाग्राम छ, इन्स्टाग्राममा गएर पनि तपाईँहरूले सबै प्रडक्टहरू चेक गर्न सक्नुहुन्छ भने अर्को माध्यम भनेको वाट्सएप, मैले स्क्रिनमा देखाएको नम्बरमा चाहिँ तपाईँहरूले वाट्सएप गरेर सबै कुराहरू बुझ्न सक्नुहुन्छ। सो अनसोल्डको समर कलेक्सन 2026 लन्च भइसकेको छ। अब तपाईँहरूले अर्डर गर्ने, ढ्याक ढ्याक लाउने, इन्जोय गर्ने। र यो कफी कलरसँगै अर्को एउटा ग्रिन पनि मैले अहिले यो भ्लगमा थोरै देखाइहालेँ है त। यो खालको प्रिन्ट पाउन सक्नुहुन्छ यो ग्रिनमा चाहिँ भने योपालि हामीले सबै प्रायः जसो टी सर्टहरू चाहिँ 100% कटन युज गरेको छौँ, किनभने नेपालमा एकदमै गर्मी हुने भएकोले चाहिँ अब अरू कपडाहरूले चाहिँ अलिक पोल्ने, अलिक पसिना चिपचिप हुने भएको कारणले चाहिँ 100% कटनमा चाहिँ तपाईँको कुनै किसिमको चिपचिपाहट अनि यो घामले पनि नपोल्ने टाइपको भएर चाहिँ 100% कटन युज गरिएको हो। अब युरोपतिर, बाहिरतिर त एकदमै फेमस छ यो कटन कपडा भने अब नेपालमा हामीले ट्राई गरिरहेको छौँ। तपाईँहरूले पनि युज गरेर एकचोटि यसको रिभ्यू दिन नबिर्सिनु होला र अनसोल्डलाई सधैँ चाहिँ माया गरिरहनु होला भन्न चाहन्छु। सो अब ढिला नगरौँ, आजको भ्लग शुभारम्भ गरौँ। च्यातर च्यातर। नमस्ते अनि शुभ बिहानी मेरो सम्पूर्ण अडियन्स वर्गलाई। All the way from Singapore. आँखा पनि टुलटुल उल्लुको जत्रो सुन्निया छ। राम्ररी सुत्नु छैन, यता एडिटिङ भन्यो, यता भ्लग भन्यो, भागदौड गर्यो, यता कसलाई खुसी बनायो, यता कसलाई खुसी बनायो, यता टाल्दा उता टाल्दा आफू चाहिँ अलिअलि रोगी, अलिअलि बिरामी, अलिअलि कमजोरी। अब यस्तै छ हजुर, फेरि यो स्वीकार्नुपर्छ हामीले, के गर्नु त होइन, यही नै त हो फेरि मजा। दुःख गरे सुख, परिश्रम गरे फल। ल, all the way from Singapore तपाईँहरूलाई चाहिँ म स्वागत गरेँ एकमुष्ट। आज चाहिँ सेकेन्ड डे सिङ्गापुरको, एकदमै सोलो, म एकदमै एकल काटे भ्लग बनाउँदैछु। I hope तपाईँहरूलाई मैले सकेसम्म सिङ्गापुर सबै देखाउने कोसिस रहनेछ। हेरौँ आज कहाँ कहाँ जाने के के, मलाई त यहाँ केही थाहा छैन। हाम्रो बटौलीको हाम्रो गाउँले मेरो दाई पदम दाईलाई थाहा छ। सो अहिले पदम दाईले भने अनुरूप हामी कता कता गइन्छ सबै देखाउनेछौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि ठोकिदिनु होला र सिङ्गापुरको भ्लग कस्तो लाग्दैछ यसो प्रतिक्रिया पनि जनाउनु होला। र तपाईँहरूको केही राय सुझाव सल्लाह छ भने यो सिङ्गापुरको बारेमा कता जाने, के गर्ने, कसो गर्ने मलाई दिनुहोला। म केही दिन यहाँ बस्छु अनि बल्ल नेपाल फिर्छु। सो आजको दिनलाई लिएर एकदमै एक्साइटेड। I hope तपाईँहरूले आजको सिङ्गापुर भ्लग एकदम इन्जोय गर्नुहुनेछ। नमस्ते।
Oh.
I'm from Nepal.
Yeah.
Yeah.
Okay, nice to meet you. Huh?
Same here, same here.
Okay.
So thank you.
Thank you, thank you.
Thank you.
Thank you.
And what's your name?
Chu, Chu.
Chu.
Yeah.
ओहो, कस्तो नाम? चु।
Okay, I got my passenger.
Okay, okay. Thank you, sir. Bye bye.
Thank you.
Bye bye, bye bye. Padam दाई, गुड मर्निङ।
Good morning.
ल, आज चाहिँ हामी कहाँ जाँदैछौँ दाई?
आज हामी चाहिँ एरिया चाहिँ अब त्यो मरिना बे स्यान्ड्सकै एरिया हो। तर स्पेसिफिक त्यो ठाउँ चाहिँ गार्डन्स बाई the बे भन्छ।
Gardens.
Gardens by the बे। अनि त्यहाँ चाहिँ कन्सिस्ट अफ कतिवटा flower dome, cloud forest, sky walk भन्ने चाहिँ उनीहरूले अब त्यो आर्टिफिसियली बनाएको।
ए अँ।
तर यति राम्रो बनाएको छ उनीहरूले।
दामी, हेर्दा दामी आँखालाई। ओके दाइ, ल let's enjoy, let's go. ल, लिटल इन्डिया। ओहो, सबै यहाँ यो इन्डियन पुरै मार्केट रे। ओहो, ल उहाँ चाहिँ फेरि इन्डियनहरूले पुरै फोहोरो बनाउने बिहारतिर, यहाँ चाहिँ फेरि एकदम क्लिन सफा राख्नलाई 2-3 दिन बन्दै गरेर सफा गर्ने अरे। फेरि अचम्म छ, इन्डियनले बनाएको यो पक्कै बेलगाडी। ल, तर यहाँ चाहिँ फेरि पुरै सफा क्लिन। अब लिटल इन्डिया भनेपछि त पुरै इन्डिया मार्केट भयो, फोहोरो हुनुपर्ने, तर सफा सिस्टम फलो गरे के हुन्न, सबै कुरा हुन्छ। हामी सिस्टम फलो नगरेर मात्रै रहेछ। ल, लिटल इन्डिया अहिले एकछिनमा देखाउँछु म लिटल इन्डिया। यहाँ चाहिँ परेवालाई दाना दिने ठाउँ, ओ बाजेले दिइरहनु भएको छ। ओ अब तपाईँहरूलाई म लिटल इन्डिया अरे, सिङ्गापुरमा पनि लिटल इन्डिया। यो चाहिँ यो ठुलो बिल्डिङ देखिरहनु भएको छ नि, यो सबै इन्डियाको हेरिटेज रे। म त छक्क परेँ, यहाँ लेखेको पनि रहेछ। अब यो बुझिरहँदाखेरि चाहिँ इन्डिया कहाँसम्मको खतरनाक हो त यो। ल, इन्डियन हेरिटेज सेन्टर रे यो पुरै यो बिल्डिङ चाहिँ। अब यो सङ्ग्रहालय भनौँ न, इन्डियाको यो अब आउने पिँढीलाई देखाउने सबै कुराहरू, अब संस्कृति होइन, अबदेखि लिएर अब आफ्नो परम्परा, त्यो पहिलाको युगमा चलाइने कुराहरू, अस्त्र शास्त्र, अब के के हो यहाँ सबै। यो चाहिँ पुरै इन्डियन हेरिटेज रे। ल, इन्डियाले जे होस् सिङ्गापुरमा पनि कब्जा जमाएर बसेको छ। इन्डियनहरू यस्तो सफा पनि हुँदो रहेछ, म त छक्क परेँ। ओ my God. ल हेरौँ यहाँ, यो चाहिँ इन्डियन पसल जस्तो छ। ओ my God, कस्तो डर लाग्यो। अब म त डराएँ नि हौ त्यो लुक्सले त, बेहेनजीको लुक्सले। ल, कुर्ता सुर्ता जे होस् सिङ्गापुरमा आएर पनि इन्डियामै भएको जत्तिकै फिल गरायो यो ठाउँले चाहिँ। नामै लिटल इन्डिया अरे। ओ my God. ल हेर्नुहोस् यहाँ के पाउँदैन। ए आस्था धर्म, my God. ल हेर, नरिवल, मयुर, ल यहाँ सबै छ लिटल इन्डिया। यहाँ फेरि सबै तामिल साउथको इन्डियनहरू रहेछ, त्यही भएर यो अर्कै अर्कै छ, सफा सफा टाइपको मान्छेहरू, राम्रो राम्रो क्या। न त इन्डियन भन्ने बित्तिकै हामीलाई त तनाव हुन्छ नि फेरि, बिहार सिहारको पऱ्यो भने त। यहाँ चाहिँ तामिल साउथ इन्डियन डोसा, इडली डोसावालाहरू। ल हेर, यहाँ फलफुल हेर्दा पनि खाउँ खाउँ लाग्ने, कति मिठो होला। ल हेर्नु, आँप चाहिँ यसरी राखिरहेछ। यहाँ चाहिँ बाह्रै मासी फल्ने कि फलफुलहरू पनि अचम्म। ल अब ऊ त्यो पारी त झन् अर्कै छ, यो पक्का त्यो मुम्बईतिरको गल्ली गल्ली जस्तो यस्तो टाइपको छ है। ल, बाटो पनि सिस्टममा काटौँ, नेपालमा जस्तो जथाभावी नकाटौँ। तर अब नयाँ सरकारले चाहिँ फेरि फाइन हान्छ है जथाभावी काट्यो भने, विचार पुऱ्याउनु होला। अब चाहिँ हामी लिटल इन्डियाको यो अर्को पूर्वी भेग भनौँ न, त्यता जाउँ, त्यता हेरौँ। आहा, ल हेर्नु ल, इन्डियाले यहाँ कस्तो कब्जा जमाएर बसेको छ सिङ्गापुरमा। यो सबै लिटल इन्डिया। अब नेपालमा पनि हामी टक्क सिस्टममा बाँधिने। ए ल हेर्नुहोस्, सफा इन्डियनको पसल मैले यति सफा त जीवनमा पहिलोचोटि देखेको हो। ल ओहो, यो के हो यो? ल हेर्नु, इन्डियन पसलहरू फुलै फुल जहाँ हेऱ्यो। यो तामिल, यो साउथहरूको चाहिँ यो फेरि फुल लगाउने कल्चर रे यहाँ चाहिँ, माला लाउने हिँड्ने। अब यो गोरो छालाले त लाउँदैन हो, गर्मी भएर फ्यान हम्किँदै हिँडेछ भने यो अब इन्डियनको चाहिँ यो अब के हो, यो कला संस्कृति धार्मिक आस्था, त्यही भएर यहाँ सधैँ माला चाहिँ यसरी बेचिने रहेछ। ल घरहरू चाहिँ जे होस् एन्टिक एन्टिक रहेछ यो इन्डियन बस्तीमा, अनि एकदम सफा पनि। अनि यो ठाउँलाई चाहिँ लिटल इन्डिया अरे। ल तामिल साउथको इन्डियनहरूको यो बस्ती भनौँ न, यो अब पुरै एरिया नै उनीहरूको क्या, तर सफा। छक्क परेँ म त, इन्डियनले चाह्यो भने नि सफा त राख्ने रहेछ त। अनि नेपालमा चाहिँ त्यो माछा काट्ने, कुखुरा काट्ने, त्यो ठाउँमा चाहिँ किन फोहोर हो? म छक्क परेँ। सिस्टम यिनीहरूको चाहिँ सिस्टम होला। ल सिस्टममा बाँधिनु पर्यो, सबै कुरा पर्फेक्ट चकाचक भइहाल्दो रहेछ। ल गजब, मजा आयो। ल इन्डियन गीत सुन्दा पनि मजा आउँदो रहेछ। ल ओ तामिल बजिरहेछ यहाँ। ओ तामिल भन्ने बित्तिकै बज्यूले हेर्नुभयो। सेभेन चिल्ड्रेन डेजको। ल अहिले चाहिँ दाइको घरमा आएको छौँ हामी। यता दाइ हुनुहुन्छ, दाइको यो चाहिँ निवास, पदम निवास। अब यसपछि चाहिँ हामी कता जान्छौँ एकछिनमा थाहा हुन्छ। अहिले चाहिँ हाम्रै आफ्नै भ्लग 75 इन्चको टिभीमा हामी इन्जोय गर्दैछौँ है। अब तपाईँहरूलाई म यसरी ट्याक्क खुल्छ एउटा कार्डले। अब म कता जाँदैछु भने माथिबाट अहिले म तल अन्डरग्राउन्ड, अझै योभन्दा पनि तल बल्ल तपाईँहरूलाई म अब सिङ्गापुरको ट्रेन चल्ने रुट देखाउँछु तपाईँहरूलाई। अब ट्रेन यहाँ कस्तो छ, कसरी चल्छ त्यो पनि देखाउनु पऱ्यो नि। तर यहाँ चाहिँ ट्रेन 2-2 मिनटमा आउँदो रहेछ, खुसीको कुरा। अब हामी चाहिँ ट्रेन एक्सपिरियन्स गर्दैछौँ। Let's see कस्तो हुन्छ सिङ्गापुरको अन्डरग्राउन्ड ट्रेन। ठ्याक्कै 3 तला मुनि चाहिँ ट्रेन स्टेसन रहेछ यहाँ चाहिँ। ल माथि बाटोबाट चाहिँ मुनि। ल ट्रेन चाहिँ के हो यो, भित्तासँगै चप्किया छ त। ल ठ्याक्कै आयो हाम्रो ट्रेन पनि आयो। अब गजब, अब छिरौँ सिङ्गापुरको ट्रेन पनि एक्सपिरियन्स गरौँ कस्तो छ त। ट्रेन पनि हिँड्यो, अब जे होस् सिङ्गापुरको ट्रेन पनि एक्सपिरियन्स गरियो। ल मान्छेहरू सबैजना उभिया छन्, त्यसकारण म पनि उभिन्छु। उभिनु राम्रो कुरा, खुट्टालाई राम्रो, हिँड्नु खुट्टालाई राम्रो। त्यही भएर बस्न पायो भन्दैमा जथाभावी ठ्याच्याकै नबस्नु। छोटेलाई हुने सानो सानो बिरुवाहरू, भोलि हुन्छ रुख। अर्को चाहिँ के भएको त्यो सुड्डी पुरै सिँगार पटारमा लागिरहेछ त। आहा, यो पनि गजब है, ट्रेनमै सिँगार पटार। उहाँलाई न फुर्सद छ न कसैको मतलब छ, बस आफ्नै तालमा आँखी भाउ बनायो, क्रिम पाउडर घस्यो, बस्यो। आहा कति राम्रो। ल मान्छेहरू चाहिँ ओर्लिरहेछ। हामी भने अब अर्को दुईवटा स्टेसनपछि ट्याक्कै डेस्टिनेसनमा पुगिहाल्छ। 3 स्टेसन बाद हामी पनि आफ्नो डेस्टिनेसन पुग्यो। अब बाहिर निस्किनु पर्ने हुन्छ। तपाईँहरूलाई म एउटा स्पेसल ठाउँ लिएर जाँदैछु एकछिन, तपाईँहरू एकछिन होल्ड बस्नुहोस्। माथि देखिरहनु भएको छ नि गार्डन्स बाई the बे, बी साइडमा। अब त्यहाँ जाँदैछु म। यसरी यहाँ पैसा ट्याक्क गऱ्यो, खोल्यो, $10 मारिहाल्यो मुर्दार मेसिनले। गार्डन्स बाई the बे हामी जाँदैछौँ। सो एकछिन पेसेन्स राख्नु होला, बब्बालै छ अरे। गार्डन्स बाई the बे जानु अगाडि चाहिँ म तपाईँहरूलाई यो एउटा यस्तो ठाउँ मरिना बे स्यान्ड्सको छ नि, त्यो ठुलो आइकोनिक मैले बिल्डिङ भनेको थिएँ नि, हो त्यसको हामी ठ्याक्कै तलपट्टि छौँ। यो चाहिँ हेर्नु न ठाउँ, यो होटेलको तल है फेरि। अरे के हो यो होटेलको तल हेर्नुहोस् न यहाँ। अरे यार यो के हो, यो डुङ्गा पनि छ, यो के हो, यो के भइरहेछ यहाँ सिङ्गापुरमा? होटेलको तल डुङ्गा गुडिरहेछ, ऊ त्यहाँ माथि खाइरहेछ, फेरि यता सपिङ कम्प्लेक्स छ। ओ my God, ओहो what is this, ओहो what is this. यता चाहिँ के हो यो रेबान, रेबान। यता चाहिँ के हो प्राडा, गुच्ची, अनि हेलो ओक्ली, वाह क्या चस्मा छ, 50% अफ, वाह। यो बिल्डिङको माथिल्लो एक तला माथि चढेको, माथिबाट यस्तो देख्छ है। यहाँ चाहिँ डुङ्गा गुडिरहेछ, पानी गुडिरहेछ। यो चाहिँ फेरि होटलै हजुर, नझुकिनुहोस्। यहाँ सपिङ, अब यहाँ के के हो, के के हो, के हो यो? होटल हो कि फोटेल हो कि के हो के हो? ल यो गजबै छ कि। ल अब फेरि अझै एक स्टेप माथि चढेर हेरौँ के छ त्यहाँ। ल हेरौँ, ल ल ल होटल माथि, भगवान्। ल होटल हो कि अब के भन्ने यसलाई, यो के बिल्डिङ भन्ने भन्ने। अब यहाँ के के छ, के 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 अब फ्रेङ्क मुलर रे, ओ my goodness. यो चाहिँ मरिना बे स्यान्डको चाहिँ बिल्डिङ है हजुर। यस्तो गजबको रहेछ भित्र, बाई गड। त्यहाँ चाहिँ गुची रहेछ। अब गुची कसलाई मनपर्छ कमेन्ट गर्नु होला, म एक दुई जोड चाहिँ लिएर आउन सक्छु तपाईँहरूको लागि है गुची। अब यता फुची हिँडिरहेछ। अब यो चाहिँ मरिना बे स्यान्ड्सको बिल्डिङको तल मात्रै, यो तल भाग मात्रै। माथि गयो भने त अब चाहिँ के देखिएला अब खै थाहा छैन। तर यहाँ बाहिर जाउँ, बाहिर जाँदाखेरि के छ हेरौँ। त्यहाँ दाइ अगाडि अगाडि हुनुहुन्छ भने यहाँ चाहिँ केटाकेटीहरू के हेर्दैछ। ओ my God, यो चाहिँ म रातिको समयमा आएको थिएँ भने अहिले चाहिँ दिउँसोको समयमा आएको छु। ल the shops at Marina Bay Sands है, यो चाहिँ मरिना बे स्यान्ड्सको भित्र सपिङ कम्प्लेक्स मैले तपाईँहरूलाई देखाएँ तलको भागको भने। ऊ त्यहाँ चाहिँ एलबी रहेछ। ल तपाईँहरूलाई एलबीबाट के चाहिन्छ भन्नु होला है, एलबीको पनि म सामान लिएर आउन सक्छु। यो ठाउँ चाहिँ म प्रिभियस भ्लगमा तपाईँलाई देखाएको थिएँ, मरिना बे स्यान्ड्सको आइकनिक बिल्डिङ अफ सिङ्गापुर। अनि यो चाहिँ अहिले म ठ्याक्कै त्यसको पछाडिपट्टि छु। अब यो हेर्नु, अब बिल्डिङहरू त अब के भन्नु, के देखाउनु, यो बिल्डिङै कस्तो माया लाग्दो छ, केही नहोस् है बाबा यो बिल्डिङलाई। ल हेर्नुहोस्, ल खोलाको बिचमा एप्पल सोरुम अफिसियल, त्यही पनि इन सिङ्गापुर। आहा, ल यताबाट हेऱ्यो बिल्डिङै बिल्डिङ, यता हेऱ्यो खोलाको किनारमा चाहिँ एप्पल सोरुम। ल आहा, ल अफिसियल एप्पल सोरुम पनि भिजिट गर्ने भयो है। तपाईँहरू पनि अब एप्पल युजर हो भने चाहिँ अब यहाँ हेर्नुहोस्, यहाँ अफिसियल सोरुम कस्तो हुँदो रहेछ। My goodness, कस्तो चिसो। ल हेर त्यहाँ गोरेले खुसी हुँदै चलाइरहेछ। त्यो गोरेको बच्चाले चलाउने मात्रै होला, किन्ने चाहिँ त्यस्तै होला। ओहो, भित्र त दामी रहेछ, फोनै फोन फोनै फोन भित्र। अब यसको पैसा सुन्यो भने एकछिन चक्कर लाग्छ, करेन्ट लाग्छ। वाउ, यो चाहिँ के हो? यो घडी, कस्तो ब्युटिफुल घडी। ल हेर्नुहोस्, ल एप्पलको अफिसियल सोरुम है हजुर। ल एकचोटि भिजिट गरौँ अनि त्यसपछि हामी निस्किने। Tata bye bye. यो चाहिँ बुढीलाई लैदिनु पर्ला गुची। होइन होइन, यो सौला जस्तो छ, तर यसको दाम होला 8-9 लाख माथि, त्यही भएर 8-9 लाख पनि अझै धेरै होला। ल यो केटाहरूको कपडा सोध्यो भने होला 25-30 लाख एउटाको यो गुची। यहाँ चाहिँ म छिर्नु हुँदैन। अब हाम्रो भनेको उता हङकङ बजार भिरकुटी मण्डप है त साथी हो। मेरो दाईहरू नमस्ते।
नमस्ते, हेलो, ल welcome to Singapore भाइ, चतर चतर welcome छ।
Thank you, thank you मेरो दाई। अनि पहिलोचोटि तपाईँहरूलाई मैले भ्लगमा यसरी स्वागत गर्न पाएँ, एकदम ह्याप्पी।
हामी पनि देखिनु पाएँ फर्स्ट टाइम, म त अलिकति नर्भस भएँ यार।
अनि कहाँ डिरेक्टर बन्नुपर्ने मान्छे नर्भस भएर हुन्छ त?
होइन, यो क्यामेरा फेस गर्ने होइन, एक्सन कट भन्ने मान्छे अलिकति गर्ने। बोल त, बोल त यहाँ भ्लग बनाउने मान्छे यता।
अब मैले अब
रमाइलो त गर्नु पर्यो नि त यहाँ, होइन?
रमाइलो।
मैले भन्नुपर्दा, हामीले भन्नुपर्दा फर्स्ट अफ अल त अब welcome to Singapore हाम्रो भाइलाई, डोना भाइलाई।
Thank you.
अनि अब डोना भाइको भ्लगमा चाहिँ हामी आइने भइयो।
पाइयो।
र त्यसको साथसाथै आज चाहिँ हामी डोना भाइसँग वान डे स्पेन्ड गर्दैछौँ। भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ बे फ्रन्ट, हाम्रो चाहिँ यो बे फ्रन्ट एरियातिर चाहिँ सर हाम्रो गार्डन बाई the बे, अनि त्यसपछि हामी क्लाउड फरेस्ट, अनि त्यसपछि फ्लावर डोम, अनि फलोड बाई लास्टमा चाहिँ हाम्रो स्काई वक।
Sky walk.
हजुर, तिन ठाउँमा हामी चाहिँ त्यो ठाउँमा
छत्तर छत्तर।
छत्तर छत्तर। मेरो दाइ चाहिँ धीरज राई, फेरि सिङ्गर पनि हो है।
तिम्रा नयन, मैले गाएको चाहिँ होइन।
ल ल, एकदम आज हामी फुल तयारीको साथ घुम्न आएको छौँ सिङ्गापुर। अब हेरौँ सिङ्गापुरको कति भूभाग हामीले देखाउन सक्छौँ। ओके दाइ, ल च्यातर च्यातर।
छ्या छ्या छ्या।
गार्डन्स बाई the बे रे। ल अब यो नक्सा, अब पुरै हामी यहाँ नक्सा पास गर्छौँ भित्र छिरेर। ल let's go. ओहो, कता देख्नुभयो? सिङ्गापुरमा आएको देख्नुभयो? कता हजुरको घर? ए बुटोल हो? ए बुटोलको टोली हो, गाउँलेहरू पो रहेछ। छोरी यहाँ ए छोरी, सानो छोरी, हाई हाई गरिदियो खै। ल, बुटोल कता हो? हजुर, जयकुटी। ल, बुटोल सबै गाउँले गाउँले भेट भएछ। ल जाउँ। यो चाहिँ स्काई वक रे। यहाँ चाहिँ पुरै सिसाको ग्लास छाता जस्तो फरर फिजिएकोमा चाहिँ हिँड्ने रे। आबी कति राम्रो। आहा, सिङ्गापुरको ब्युटी है। यो चाहिँ अब सबै आर्टिफिसियल होला जस्तो छ। नेपालमा चाहिँ सबै नेचुरल। त्यही नेचुरललाई पनि हामीले संरक्षण गरेर राख्न सकेका छैनौँ। यहाँ चाहिँ जबरजस्ती बनाछन्, तर यति राम्रो बनाछन्। ल हेर्नु, आहा, कस्तो ब्युटिफुल। जङ्गली कुखुरा, कति राम्रो राम्रो कुखुरा हेर्दै चिटिक्क परेको। ए कुखुरा मुर्दार, ओहो, झन्डै नेपालमा नजन्मेर राम्रो गरिस्। नेपालमा जन्मेको भए अहिले सबैले तँलाई झोल बनाइसक्थ्यो। ल, जङ्गली कुखुरा जङ्गलभित्र, my God. अहिले चाहिँ हामी इन्डियन गार्डन, यो चाहिँ बाहुबलीको फिल्ममा प्रभासले टाउकोमा टेकेको हात्ती। ल हेर्नुहोस् यहाँ, आहा, त के भन्नु अब, यो सबै आर्टिफिसियलै, फेरि यो मान्छेले टाक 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 गरेर बनाएको। यो चाहिँ इन्डियन गार्डन भन्दो रहेछ होइन? ल हेर्नुहोस्, हाम्रो दुईजना धीरज दाई, यता हाम्रो कर्ण, दुईजनै राई फेरि।
होइन, म चाहिँ थापा।
ए, थापा मगर। ओहो, गाउँले तोतले बोली। तपाईँ चाहिँ कता गरे?
म सुर्खेत।
सुर्खेतको, सुर्खेतमा बुलबुले तालको। ओके, ल धीरज दाईको चाहिँ अहिले हामी गीत सुन्छौँ एउटा। भोजपुर। भोजपुर त कडा हो नि फेरि। कडा कडा, धेरै टाढा तर टाढा तर राम्रो ठाउँ।
एकदमै ब्युटिफुल, आउनु होला।
ओके ओके, भोजपुर त जानै पर्ने छ।
मुदुम ट्रेल छ।
सबै छ है त्यहाँ।
सबै छ।
त्यहाँ भ्लग बनाउन मिल्यो।
ए दामी छ, भ्लगको लागि त बेस्ट।
Best place. Okay, Bhojpur पनि आउने बाचा भयो मेरो। ओके, ल यो देखिरहनु भएको चाहिँ कमिलाको घर है हजुर। ल, कमिला बस्ने घर। अब हामी यता जाउँ, यता के छ? ओहो, हरियो कपडा। ओहो, यता चाहिँ हाम्रो धीरज राई। ओ my God, मेरो दाइ चाहिँ लगभग डिरेक्टर चाहिँ होइन, अब हिरै होला जस्तो छ। पोज देख्दा थाहा भयो। ल अब हामी यहाँ दाइ भाइ फोटो खिच्न आँटेको। यो जुरासिक कुन्नी के हो यो चाहिँ, हेर्नु न ल, काठकै अब यस्तो दामी बनाएछ यो जुङ्गा मुङ्गा हालेर। आहा, ल अब चाहिँ हामी यो फ्लावर डम भन्ने ठाउँमा छिर्न आँटेको हो। त्योभन्दा अगाडि चाहिँ यो कमिलाको घर रे, हेर्नुहोस् त ल। आहा, ल कमिलाको घर पनि यसरी यहाँभित्र चाहिँ कमिलै कमिला छ अरे। हामी चाहिँ अब यहाँ छिर्न आँटेको। यो यति लाइन। आज चाहिँ हामी यो मङ्गलबार हो कि यो कस्तो यो समय भएर चाहिँ बच्यौँ। यो आइतबार र हेलो, आइतबार र कुन बार पर्या भए चाहिँ यहाँ खुट्टा टेक्ने ठाउँ हुन्थेन अरे। झन्डै बाई गड ग्रेस हामी यो खुल्ला, एकदमै खुल्ला समयमा परियो यो फ्लावर डम। वाउ, ल हेर्नुहोस् यहाँ बाजे बोजू अङ्कल पिताजी माताजी सबै हुनुहुन्छ यहाँ यो उमेरमा पनि। आहा, यो हो नि लाइफ। ल हेर्नुहोस् बाजे फ्लावर डम छिरिरहनु भएको छ। ऊ सबैजना लौरो टेक्दै। ओ my God, बोजूको पोज हेरौँ त्यहाँ। बोजूलाई कस्तो ब्युटिफुल देखिरहेछ। बोजू, you looks beautiful, beautiful, के ब्युटिफुल, ब्युटिफुल। ऊ ओहो, ल ब्युटिफुल बोजू, आहा क्या ब्युटिफुल। फ्लाइङ किसै दिनुभयो बोजूले। ओहो, मेरो बोजू जस्तै हुनुहुने रहेछ। ओके ओके बोजू, बोजू बाई बाई बाई। फ्लावर डोम हामी प्रवेश गर्दैछौँ अब। यहाँ चाहिँ फुलहरूको जन्नत। अब तपाईँहरूले अब फुलहरूको जन्नत हेर्न पाउनुहुनेछ म सँगसँगै। मैले चाहिँ आँखाले हेर्छु, तपाईँहरूले चाहिँ क्यामेराले हेर्नु होला। Let's go. ओइ नेपालबाट आयो तेरो दाइ, ढोका खोल। फुल्जा सिमसिम। ल हेर्नुहोस्, अरे ल फ्लावरको दुनियाँ। ल हेर्नु यहाँ बोजू मात्रै। ल हेर्नुहोस् यहाँ फ्लावरको माथि के हो, माछा साछा सब छ त। संसारको सबै फुलहरू यो फ्लावर डममा चाहिँ तपाईँहरूले आज हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, च्याउ पनि रहेछ त्यहाँ त, च्याउ। अब यो के हो के हो, यो फुलहरू हेर्नुहोस्। ल संसारको सबै फुलहरू तपाईँहरूले एकै ठाउँ आज हेर्नुहोला। ल आहा, कस्तो ब्युटिफुल ब्युटिफुल क्या। ल हेर्नुहोस् यहाँ अर्को ब्युटिफुल फेरि। ल हेर अर्को फेरि यहाँ दिदी, मोटो दिदी। ओहो के आयो, वाह। सबै यो चाहिँ फेरि आर्टिफिसियल होइन, यो उब्जाएकै हो, यो जरासरा सब छ। ल हेर्नु
कुन ठाउँमा चिसो छ कुन ठाउँमा छैन नि होइन, यो चाहिँ टेम्परेचर मिलाएको के।
टेम्परेचर है। ल हेर्नुहोस् ल, आहा छुन चाहिँ पाएन।
ओ, do not touch. ल हेर्नुहोस् ल, ओ my goodness, सबै प्रकारको फुलहरू। ल हेर्नुहोस् यहाँ के के हो के के। ओ my God, यो के हो यो? कुन फुल हो यो फेरि? My goodness, यो कुन फुल हो? कमेन्टमा लेख्नु होला, मलाई त आएन यो। ल हेर्नुहोस्, यो यस्तो फुल पायो भने त मेरो मम्मीले कस्तो राम्रो बनाउँछ, तर के होइन। आहा, ए ल, फुलको नाम अब यो के हो यो अहिले पढ्ने समय छैन, अब यता जाउँ। ओहो, यो चाहिँ के हो यो? कस्तो कस्तो फुलहरू, आमामामामामा, त जापानै उठाएर आएछ जस्तो यो। सिङ्गापुरले जापानलाई उठाएरै ल्यायो, किन्यो, मार्यो। ल हेर्नुहोस् ब्युटी खै। ओ my goodness, यहाँ के हो यो फेरि? माथि ड्रागन, यसको मासु चाहिँ अहिले हामी साँझ खान्छौँ। यो के हो यो रुख त पुरै एन्टिक पिस छ त यो। यो त नेपाल त लिएर जानु पऱ्यो, सानो बिरुवा। आहा, ल let's go. अब यता चाहिँ फेरि के हो यो? समुद्र, सानो समुद्र यो चाहिँ पुरा। यता चाहिँ समुद्र, एउटा समुद्रको साइडमै ठुलो गोलो ढोलमा चाहिँ हेर्नुहोस् फ्लावर डम। यो ठाउँ चाहिँ पुरै विश्वभरिको फ्लावरको बिरुवा सबै भएको ठाउँ यहाँ फुलाएर राखेको। यिनीहरूले यो बचाएर राख्नको लागि चाहिँ त्यही अनुसारको क्लाइमेटै यिनीहरूले चेन्ज गर्न सक्ने यहाँ यस्तो सिस्टम छ अरे फेरि यो, नत्र त मर्छ नि फुलहरू, तर यो क्लाइमेटै चेन्ज गरेर फुल अनुसारको है फेरि। ओ my God, संसार कस्तो कहाँबाट कहाँ पुगिसक्यो, हामी कहाँ छौँ? सुतिरहेछौँ ओछ्यानमा। छिटो उठ्नुहोस्, यहाँ त कोही कोही त निन्द्रामा छ होला यो भिडियो हेर्दाखेरि। उठ्नु परेन, यहाँ हेर्न आउनु पर्यो फ्लावर डम। ल यो चाहिँ बरु नेपालतिर पनि पाउँछ कि क्या हो? यो नेपालमा छ यस्तो। खोले साग, खोले साग। यो चाहिँ के हो यो?
हात्तीबारे के भन्छ नि?
हात्तीबारे। क्याक्टसको यो पुरै हजुरबाउ, नाति, पलाती, खलाती, मामा, माइजू सबै यो चाहिँ क्याक्टसको है। ल हेर्नुहोस् यहाँ कस्तो राम्रो राम्रो सजाएर राख्ने खालको क्याक्टस। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, वाउ। ल
सिउडी काँडा नेपाल।
यो डल्लो डल्लो, यो भिन्डी टाइपको, उ त्यो चाहिँ अब लौका टाइपको यस्तो छ यहाँ चाहिँ। के के हो के के। ल हेर्नुहोस् क्याक्टस कति ठुल्ठुलो। ल यहाँ चाहिँ के हो, घोडा सोडा मान्छे सान्छे सब छ त। ल हेर्नुहोस् त यहाँ क्याक्टसको प्रजाति। वाह, यो चाहिँ ब्युटिफुल लाग्यो मलाई। यो चाहिँ एकदमै ब्युटिफुल छ यो। ओ my God, के के हो यो परिकार, क्याक्टसको परिकार। ल हेर्नु न यहाँ यस्तो मजाले यो क्लाइमेट पनि पुरै चेन्ज मिलाएर क्या यिनीहरूलाई कसरी बचाएर राख्ने त्यो खालको क्लाइमेट फरक फरक छ यहाँभित्र यो डोममा। My goodness, ल हेर्नुहोस् यहाँ, वाउ। ल खै ए अँ, वाउ, कस्तो एन्टिक त्यो त। ल हेर्नु त त्यहाँ मान्छे जस्तै त्यो आँखा भएको खालको फ्लावर, ढुङ्गा, माटो के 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 छ यसमा भने यो चाहिँ तपाईँहरूको यो क्याक्टसको यो के हो डिजाइन भनौँ न यसलाई। ल क्याक्टसको यो डिजाइन है हजुर, यस्तो दामी खालको। अनि ऊ त्यो चाहिँ दामी नै लाग्यो मलाई, सेतो सेतो आँखा भएको, कस्तो ब्युटिफुल यार। यो त एकदमै बिग फ्यामिली, अम्बानीको फ्यामिली, एन्टेलिना हो कि केमा बस्छ नि अम्बानी, एन्टेलिना हो, छुट्टिनै नसकिने यो प्रजाति के हो के हो।
छुट्टिनु नमान्ने छ।
यो चाहिँ सानसानो, यो चाहिँ के हो यो फेरि सानसानो छ त यो, कस्तो राम्रो हेर्दै। छुन मिलेन, छोयो भने त घोच्छ होला, घोच्न भन्दा पनि अब मार्छ अहिले छोयो भने त। ल हेर्नु नि यो, आहा, ओहो, यो कुन सेप हो यो? वाउ, ब्युटिफुल सेप। कस्तो यो त फर्सी जस्तो छ त, ठुलो ठुलो गोलो गोलो, कस्तो राम्रो। ल हेर्नुहोस् यो मान्छेलाई के भयो, आँ गरेको छ त, पानी हालिदिनु पर्ने। अब हामी छिर्दैछौँ जापानको गेट। अब हामी सिङ्गापुरमा छौँ भने अब एकछिनमा हामी जापान पुग्न आँटेको छौँ। सो एकैछिन धैर्य गर्नुहोला, यो एक राउन्ड लगाएर हामी जापान पुग्नेछौँ। ओहो,
मेरो स्टोरीमा ल भाइ आउने बेला। ओहो
ओहो, ल ल ल ल ल ल ल हेर्नुहोस् न यहाँ जापान परिक्रमा गर्दैछौँ। अब हामी जापानको मेन सिटी पुग्न आँटेको छौँ है हजुर। ओके, यो चाहिँ अस्ट्रेलियन गार्डन रे यहाँ लेखेको पनि रहेछ। यो चाहिँ नेपालको जस्तै धुपी सल्लाघारी भने जस्तै धुपी। यो फुलको परिकार हेर्न थाल्यो भने त टाउकै दुख्दो रहेछ धेरै भएर के। ओ ल हेर्नुहोस् यो कालो रुख के हो यो? आहा, कति कालो रुख, म जस्तै यो यति ठुलो झागाल झुगुल परेको, तर ब्युटिफुल रहेछ यो पनि। ल हेर्नुहोस् यहाँ, वाउ, के के हो के के यार, फुल पनि टाउकै दुखिसक्यो। ल ओ my God, कति ठुलो मान्छे। यो चाहिँ साउथ अफ्रिकाको गार्डन। ओ my God, ल साउथ अफ्रिका नगए पनि ल हेर्नुहोस्, वाउ, यो चाहिँ साउथ अफ्रिकाको गार्डन रे। ल गजब रहेछ यो पनि, not bad. यहाँ त के फलिरहेछ यहाँ, कस्तो बास्ना आएको मिठो फरेस्ट गार्डेनिया हो कि के हो यो? ल वाउ, यो चाहिँ नेपालमै पाउने फुल जस्तो छ। यो धेरै ठुलो कुरा नगरौँ। मिठो बास्ना छ। ल हेर्नुहोस् न यो, यसको यो डिटेल्स हेर्नुहोस्, डिटेल्स, आहा कस्तो राम्रो। ल डिटेल्स हेर्नु, यसको डिटेल्स कस्तो राम्रो, ब्युटिफुल। ओ my God, के हो यो? खै मान्छेको आधा शरीर। ओहो ओहो, के हो यो? My goodness, कस्तो राम्रो। ओहो, यिनीहरू पो कस्तो राम्रो फुलभन्दा पनि। यता जुनहरू पो राम्रो छ त फुलभन्दा। तपाईँहरूलाई म यो किन देखाइरहेको भने ओलिभ ओइल मलाई एकदमै मनपर्ने ओइल खानामा। ओलिभ ओइल चाहिँ यसरी बनाउँदो रहेछ, हेल्दी हेल्दी ओइल। ल ओलिभ ओइल मैले त खाइरहेको मात्रै, रुख चाहिँ यस्तो हुँदो रहेछ ओलिभ ओइलको रुख चाहिँ। ल हेर्नुहोस्, आहा, रुख पनि त अनि कडै हुँदो रहेछ नि त। ल यही रुखबाट चाहिँ त्यहाँको फल माल पिसेर चाहिँ ओलिभ ओइल यसरी तयार हुँदो रहेछ साथी, यसरी यसरी। क्यालिफोर्नियन गार्डन रे। ओ my God, Singapore आएर क्यालिफोर्नियन गार्डन पनि घुम्ने भइयो। ल हेर्नुहोस् यहाँ अमेरिका पनि पुग्यो। अब यो के हो यो फल? अब के भने यसलाई छुन मिल्दैन, यसरी एकचोटि भयो नि हानौँ। अहिले सिजन चलिरहेको रहेछ सुन्तलाको। ल हेर्नुहोस्, ल हेर्नुहोस् युएसएको गार्डन, यो क्यालिफोर्नियन गार्डनमा पुरै सुन्तला फलेर पनि कुनै कुहिएर पनि के के भइसक्यो। नेपालमा भएको है 2 सेकेन्डमा माल चैट। फुलभन्दा पनि यो अगाडिको जुनहरू पो राम्रो देख्छु। यता हेऱ्यो जुन, उता हेऱ्यो जुन, फुलको बिचमा जुन। ल यहीँसम्म मात्र रहेछ। यस्तो सेतो छाला कसरी हुन्छ? जति रगटी नै हुँदैन त आफ्नो। ल यता के हो दुईजना टोली?
थाक्यो।
थाक्यो है? ओहो, सिङ्गापुर पुलिसहरू थाक्ने, म नेपाली चाउरे चाहिँ नथाक्ने, यस्तो त भएन नि।
चाउरे कडा।
चाउरे कडा।
चाउरे कडा।
सिङ्गापुर लाउरेहरू थाक्यो, तर नेपाली चाउरे चाहिँ थाकेन।
थाक्यो,
ओहो, यो भएन, मजा आएन। ल अब कता गइन्छ? जापान?
अब हामी जापान।
अब जापानतिर लाने।
ल जापान जाउँ, जापान जाउँ। बन्दाकोपी है यो चाहिँ क्यालिफोर्नियन गार्डनमा मैले भेटाएँ बन्दाकोपी। आहा, नेपालको भन्दा चाहिँ अलि रङ फरक हुँदो रहेछ, अरू सबै सेम। यो चाहिँ अङ्गुरको बुट्टा, क्यालिफोर्नियन अङ्गुरको बुट्टा, माथि लहरा बनाएर राखेको रहेछ। यता चाहिँ अब बुट्टा हो कि के थाहा भएन, सेतो। मेडिटेरेनियन गार्डन रे। ओहो, नाम पनि कस्तो अप्ठ्यारो। ल अब यो गार्डन चाहिँ के हो, यो गार्डनको विशेषता हेरौँ न। ओ my God, यो के हो यो? ल यो गार्डन त अजिब छ त यो। आहा, काठको राजा जस्तो छ, काठको राजा। ल अब यताबाट फेरि यसो हेऱ्यो भने आहा, त्यो चाहिँ जापान है हजुर। हामी अहिले सिङ्गापुरमा छौँ, एकछिनमा हामी त्यहाँ जापान पनि पुग्छौँ, तपाईँहरूलाई लिएर जान्छौँ। अहिले चाहिँ यो मेडिटेरेनियन गार्डन रे। आहा, नाम पनि अप्ठ्यारो, माल पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो। होइन, त्यहाँ माथि दुईवटा बोकाहरू कसरी पुग्यो? ओ my goodness. ल अब चाहिँ हामी जापान जाउँ। अब चाहिँ तपाईँहरूलाई म गुलाबको रोजको परिकार, यो चाहिँ प्रेमीहरूको लागि अति उत्तम फुल, बास्ना पनि हरहर आइरहेछ यहाँ चाहिँ। आह, कस्तो मिठो गुलाब, त्यत्तिकै गुलाब भनेको होइन, भ्यालेन्टाइनमा बिहे गर्दा होस्, एनिभर्सरी के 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 केमा युज हुने यो चाहिँ गुलाबको परिकारहरू। आहा, कस्तो कस्तो रङ, निलो, रातो, सेतो, पिङ्क। अब यो के हो यो? यो त हाम्रो नेपालमा पनि पाउँछ। ल हेर्नुहोस् यो के हो यो? What is this? यो कस्तो खालको फ्लावर? आहा, कस्तो राम्रो। ल हेर्नुहोस् यहाँ गुलाबको, रातो गुलाबको फुल। यता चाहिँ यो कस्तो कलर, यो भान्टा कलरको गुलाबको कस्तो कस्तो हुँदो रहेछ आमामा। एउटा बिरुवा चोरेर आमालाई लैदिउँ क्या खोल्टीमा हालेर, पाउँदैन होला है। ल हेर्नुहोस् न यहाँ गुलाबको गुलाब। ल हेर्नुहोस् यहाँ अर्को ठुलो गुलाब अगाडि नै छ। यता जाउँ। यो कुन डिजाइन हो यो? कुन डिजाइन हो यो? अरे बेरुवा डिजाइन, बेरुवा। जापान पस्दैछौँ। यो चाहिँ साकुरा, साकुराको यो बिचमा चाहिँ दुईटा भमरा, यो भमराहरूले चाहिँ साकुरा फुलहरू सबै खान सक्छ। ब्युटिफुल, ब्युटिफुल। साकुरा त कसम से ब्युटिफुल। तर यहाँ विभिन्न प्रजातिका साकुरा, यहाँ एउटा मात्रै होइन। अब यता चाहिँ हाम्रो परेवाको जोडीहरू। अब कताबाट जाउँ? यता पछाडिबाट जाउँ। एकछिन रोकौँ। यो कुन हो यो जग्गाको नाम? यहाँ दामी छ कि, यहाँ पसेर खिच्नु पऱ्यो क्या म। वाउ, कस्तो ब्युटिफुल प्लेस, दामी यार, मजा आयो यार अहिले त। गुडिया हो कि के हो, पुतली हो यो? कस्तो सेतो। ल, let's go. अब यो एकदमै भिड हुने ठाउँ रहेछ कि यो, अचम्मको। ल, यो चाहिँ रियल है फेरि फुल, एकदमै रियल जापानको साकुरा फुल, यहाँ बिरुवा लिएर यहाँ उब्जाएको। ल, let's go. जापानको घरमा हाम्रो प्रवेश भयो, पानी परिरहेको छ। अब हामी एकछिन जापानको यो घरभित्रै बस्छौँ। ल हेर्नु यहाँ, वाउ, ल हेर्नुहोस् यहाँ जापानकोहरू त यहाँ छ त। अनि यता हो, हामी अहिले जापानको साकुरा फुल्ने ठाउँतिर आएको छौँ। ए, यहाँ तपाईँले देख्न सक्नुहुन्छ साकुरा, यो चाहिँ अहिले सिजन भएर चाहिँ पुरै साकुरा फुलिरहेको छ। ओ my God, यहाँ त के हो साकुरा, यो जापानको फुल भनेर सबै जापानिज जस्तो नै देख्छु त वरिपरि। ल हेर, ल हेर, दुईवटा पुतली जहाँ गयो पनि भेट्छ त। मैले त लास्टचोटि अब साकुरा हेरौँ, किनभने अब हामी यो फ्लावर डमबाट अर्को ठाउँ जान लागेको। सो यस्तो भिड छ, यस्तो भिड छ, अब के कुरा गर्नु। यहाँ चाहिँ जापानको घर चाहिँ यो एकदमै ट्रेडिसनल घर भनौँ न, जापानको इन्टरनेसनल घर। ल हेर्नु, यो चाहिँ जापान क्या, ठ्याक्कै यो एरिया चाहिँ जापानको लागि छुट्याइदिया रहेछ, जापानको ठ्याक्कै महसुस गर्ने टाइपको। अनि यो चाहिँ घर जापानको एकदमै ट्रेडिसनल घरहरू र यस्तो। अब हामी चाहिँ यहाँबाट निस्केर अर्को ठाउँ तपाईँहरूलाई अब म बब्बाल ठाउँ अर्को ठाउँ लिएर जाँदैछु। ल, वेट अ मिनट। यो चाहिँ जापानको डिनर लन्च गर्ने टेबल, अनि त्यो चिया खाने भाँडाहरू होला सायद, र यो अरू प्रजातिका फुलहरू है। यो चाहिँ जापानको। आहा, ल यो चाहिँ सानसानो सानसानो मिठो फुल, बास्नादार फुल। यो चाहिँ लायन किङ रे, ओरिजिन चाहिँ यो के हो, यो फुजियान चाइना। ओहो, ल त्यो पढ्नु है, यो एउटै रुखको है, यो चाहिँ एउटै रुखको यो काठबाट तयार पारिएको यो। आमामामा, कम त ठुलो त छैन हो यो त, लायनको है पुरा मूर्ति नै बनाएछ एउटा रुखको। बाफ्रे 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 बाफ। अब यो क्लाउड फरेस्टमा चाहिँ संसारभरिको रुखको बिरुवा चाहिँ सबै यहाँभित्र छ अरे। रुख बिरुवा सबै यहाँ चाहिँ संसारभरिको प्रिजर्भ गरेर राखेको। वाह, अब जाउँ हेरौँ, टिकट देखाउँ जाउँ। जुरासिक वर्ल्ड पनि लेखिरहेछ। जुरासिक वर्ल्डको थेममा चाहिँ यो क्लाउड फरेस्ट निर्माण भएको रहेछ भने भित्र चाहिँ संसारभरिको रुखको बिरुवा। अब हेरिन्छ के के रहेछ। रुखको बिरुवा हेर्न आएको। ढोका खोल भाइ, ढोका खोल। हो, आफै खोल, फेरि भेटिहाल्छ। अब ए यता पनि खोल, खोल भाइ खोल। यता पो रहेछ। ल वाउ, के हो यो? आमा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 , के हो यो? My goodness, आमामामामा। ल जुरासिक वर्ल्डमा छिरियो। ल ओ my God, dinosaur साइनोसर सब छ त यहाँ त। तर लास्टै चिसो रहेछ। आहा, भित्र भिजिँदो रहेछ। This place is insane man, Singapore. आमामामामामामामा, यो के ठाउँ यार यस्तो? वाउ, ब्युटिफुल यार। ल हेर पानी, आहा वाउ। ल हेरौँ यहाँ झरना। आम्बो यार, मजा आयो। एकदमै प्राउड गर्ने कुरा, गर्व गर्ने कुरा भनेको यो क्लाउड फरेस्टमा यो संसारको सबै बिरुवा पाउने ठाउँमा हाम्रो राष्ट्रिय फुल लाली गुराँस पनि देख्न पाइयो। वाउ, ल हेर्नुहोस् त यहाँ सिङ्गापुरमा हाम्रो राष्ट्रिय फुलको यहाँ बिरुवा लिएर रोपेछन् मुर्दारहरूले। ए यसरी उब्जाएछन्। ल गजब। ओहो, मेरो यहाँ त साथीहरू पनि रहेछ त। ल ओहो, यो सानो सानोमा यो यस्तो खालको डाइनोसर आयो भने म क्या डराउँथेँ त्यो जुरासिक पार्क भन्ने मुभीमा क्या। मेरो बाउले चाहिँ सानसानो त्यो क्यासेट सिडीवाला लिएर आउने होइन, सिडी हालेर हेर्दाखेरि यो जुरासिक पार्कको मुभी है एकदम डर लाग्थ्यो। यो सानसानो आउँदाखेरि यो डेन्जर हुन्थ्यो नि यो। अरे यहाँ त रियलै बनाएर राखेको रहेछ। ल वाउ, यहाँ चाहिँ धुपी सल्लाह पनि रहेछ। ल नेपालको यो धुपी सल्लाह पनि यहाँ बोकेर आएछ सिङ्गापुरले। My goodness. ल हेर्नुहोस् यहाँ, ओहो धुपी सल्लाह कस्तो डेन्जर। यो कुन हो यो फेरि जनावर? आमामामामामा कस्तो डेन्जर। त्योभन्दा पनि ऊ त्यहाँ पर हेर्नु है, त्यहाँ आमामा यति ठुलो त्यहाँ डाइनोसोर छ। अब यो चाहिँ म तपाईँलाई देखाउँछु, यता मेरो दाईहरू हुनुहुन्छ भने यो चाहिँ म देखाउँछु तपाईँलाई। यो चाहिँ सिङ्गापुरको राष्ट्रिय फुल अर्किड होइन यो, सिङ्गापुरको चाहिँ यो राष्ट्रिय फुल नेसनल फ्लावर, यो चाहिँ अर्किड भन्दो रहेछ। अनि यसको चाहिँ यो ठ्याक्कै यो सेप बनाएको। वाह। अब डाइनोसोर हेर्न जाउँ, सानो पुचुङ्ग्रेवाला डाइनोसोर। यो हेर्नु न, यो उड्नेवाला डाइनोसोरहरू। आमामा यो पनि डेन्जर हुन्थ्यो। आमामामा यो जुरासिक पार्क हेर्दाखेरि यो उड्ने आयो भने पनि सातो पुत्लो उठ्थ्यो। अब यो हेर्नु सेम छ, बाफ्रे कस्तो बनाएको सिङ्गापुरले। वाह ब्युटिफुल। ऊ त्यहाँ माथि चाहिँ स्काई वक रे, त्यहाँ चाहिँ पुरा माथिबाट अहिले भ्यू हामीले हेरिहाल्छौँ त्यहाँ एकैछिन। यता चाहिँ फोटोसुट, दाईहरूको फोटोसुट। ल दाईहरूको फोटोसुट ए यस्तो खालको हुन्छ सिङ्गापुर लाउरेहरूको। म चाउरेको चाहिँ नेपालको चाउरेको केही हुँदैन यस्तो। डाइनोसोरको बाप, डाइनोसोरको बादशाह, my goodness कति ठुलो, my goodness. सुत्यो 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 मुर्दार, सुत्यो सुत्यो मुर्दार सुत्यो। ए रिसायो, मलाई देख्यो रिसायो। डाइनोसोरको एरियामा चाहिँ यहाँ बाफै उडिरहेछ है। आमामामा ए यो के हो, यो डेन्जर छ त त्यहाँ। ल जेन्टल जाइन्ट्स रे, जेन्टल जाइन्ट्स, यो चाहिँ एकदमै जेन्टल, ओहो जेन्टल जाइन्ट्स। ल यो चाहिँ एकदम जेन्टल जाइन्ट्स रे, यो एकदमै जेन्टलवाला ठुलो प्राणी। ल हेर्नुहोस् कम त ठुलो छ यो। त्यो जुरासिक वर्ल्डमा युज गरेको गाडी यहाँ राखेको रहेछ। वाउ। ल हेर्नु, यो याद आयो यो गाडी? कतिजनालाई याद आयो गाडी? कमेन्ट गर्नु होला, जुरासिक वर्ल्डमा युज गरेको गाडी। ल अब चाहिँ हामी माथिल्लो तलामा गएर भेट्छौँ। हामी अहिले सातौँ तलामा छौँ र यहाँको विशेषता भनेको चाहिँ यो फुलहरू। यो आहा यो कस्तो खालको हो यो फुल? वाउ यार, लुक्स ब्युटिफुल म्यान, क्या दामी दामी यो जे होस्। अब तपाईँहरू इमेजिन गर्नु न, यो बिल्डिङमा संसारभरिको रुखको बिरुवा, फुलको बिरुवा सबै छ अरे क्या। My goodness, तपाईँहरू बिलिभै गर्न सक्दैन यार यो ठाउँ कसरी बनायो। आमामामा संसारभरिको यो प्रजाति यहाँ लिएर रोप्या छ। यो सिसाभरि एसी फिट गरेर राखेको छ। यो पुरै क्लाइमेट, यो यिनीहरूले अब क्लाइमेट जस्तो यो बिरुवालाई चाहियो त्यस्तै बनाउनको लागि यिनीहरूले आमामामामा यो के कसरी बनायो, यो कसरी यिनीहरूले यो काट्छ, बनाउँछ, संरक्षण गर्छ, म त छक्क परेँ। My goodness. अब हेर्नुहोस् यहाँ, यो चाहिँ स्काई ब्रिज। ल हेर्नु, यो हेर्नु न, यहाँ हिँड्ने पुलै कस्तो बनाएको छ यहाँ बिचमा बिचमा। यो डमको हेर्नु न, यो डम आमामामा यार, यो त इन्ट्रेस्टिङै बनाएको छ यार। ऊ त्यहाँ पछाडि देखिरहेको छ नि त्यो सिसा पछाडि, त्यो चाहिँ मरिना बे स्यान्ड्स है। त्यो पनि अहिले बवाल देख्छ राति, तपाईँहरूले देखिसक्नु है, फेरि देखाउँछु। ल हेर्नु, यो चाहिँ आमामामा के हो यो ठाउँ? वाउ यार, यो वाउ छ वाउ। अब हामी तल पुग्नुपर्छ। कस्तो दामी तरिकाले बनाएको यार यो सिसै सिसा हालेर। ल हेर्नु मान्छेहरूको ताती। ओहो, अफ डेमा त यस्तो मान्छे छ भने होलिडेमा के होला यहाँ? मैले सोच्दै थिएँ यो सिसाभित्र कसरी एसी जडान गर्यो भनेको त ऊ त्यो प्वाल छ नि, त्यहाँबाट पो आउँदो रहेछ ऊ एसी। आमामा यस्तो एसी त वरिपरि छ। ल यति चिसो छ यहाँभित्र, कुरै नगर्ने, यहाँ त ज्याकेट लगाएर आउनुपर्ने रहेछ। ल फेरि अब अर्को तलामा जाउँ। यो पनि डेन्जर छ, यो पनि ओहो, यो पनि हो जुरासिक पार्कमा यो डेन्जर छ। यो एकदम यसलाई देख्यो कि रिस उठ्ने मलाई, यो पनि डेन्जर खालको यो। ओहो यो के खालको लाइट होला नि लै। आहा यो भित्र के हो यार, अर्कै दुनियाँ छ त यो, कुन दुनियाँमा प्रवेश गरियो यार। ल क्रिस्टल माउन्टेन रे, my goodness. ल हेरौँ त क्रिस्टल माउन्टेन, आमामामा क्रिस्टल माउन्टेन रे।
यस्तो माउन्टेन त नेपाल आइज कि सिङ्गापुर कस्तो कस्तो देखाउँछ हामीले। माउन्ट एभरेस्ट, अन्नपूर्ण, धौलागिरी, के के अरू बिर्सिए, sorry. I am from Nepal.
She's not dangerous. Oh, you're from Nepal.
I came here to meet my brother dinosaur.
Oh.
Me big dinosaur, small my beta. What to do my beta?
Wonderful reunion then.
Yeah. Oh, can I kiss?
Oh no.
Why? She don't like?
She's still a baby.
She is a baby?
Yeah, she's only a few weeks old.
Oh, she?
Yeah.
I think he. What to do?
No, she's a she. Every dinosaur here in Jurassic World is a female.
She. Female?
Yeah.
What to do? Me male. What to do? Me big dinosaur. Small.
She'll grow very big, even bigger.
Yeah.
Yeah?
One kiss, one kiss.
No, I don't think she'll do that. We can't do that.
What to do?
We can't force her to do that.
So cute.
Shall we take a picture?
I love you. I love you, dinosaur. What to do? But I am married. Sorry, dinosaur. La, where to?
Okay, look at my
La.
All right.
Ah, yeah, like this.
Do that. Okay, and hold it right there, okay?
Okay, okay.
Okay. Excellent.
Yeah. What to do? I love very, very much this dinosaur.
Oh.
You looks Indian.
I am Indian.
From where? Mumbai?
No.
Where?
Chennai.
Chennai, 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 Chennai. Yeah.
Thank you.
Chennai Express. Thank you. Okay. What's her name?
We call Para.
Para.
Yeah, you can say bye, Para.
Hey, bye, Para. अब धेरै खाएर कट्टुबाट छेरा। Okay.
Oh, I don't think she will understand that, but thank you very much.
It's real? Real?
Of course she is.
Real?
Yes.
Oh, I love you, beta.
Yeah, thank you very much, sir.
Bye bye, bye bye, bye bye, bye bye, bye bye bye.
Thank you.
Oh my God, के हो यो? कहाँ आएँ म? यस्तो अँध्यारो। My goodness, म त डाइनोसरको एरियामा फसेछु। ल हेर्नुहोस् यहाँ, यो चाहिँ जुरासिक पार्कमा यो डब्बामा के थियो अरे? यो अन्डा हो कि के थियो नि, इन्जेक्सन हो कि मैले बिर्सेँ। ओ, यहाँबाट पानी फाल्दो रहेछ यसले। हेर्नु यहाँ पानी फाल्छ अरे, भिजाउँछ अरे मलाई यसले। ओ my God, ऊ पानी फाल्छ अरे, पानी फाले, पानी फाल्यो। यो बक्सामा के थियो कि साँच्चै? यो बक्सामा त्यो जुरासिक पार्कको मुभीमा
त्यो के थियो कि
ऊ पानी फाल्छ अरे यसले। ऊ ए साला पानी फाल्छ मुर्दा। यहाँ चाहिँ थुनेर राखिरहेको रहेछ। यो चाहिँ डेडली एकदमै, यो चाहिँ इको, यसको नाम चाहिँ इको। यो चाहिँ अलिकति डेडली भएर यसलाई चाहिँ थुनेर राखेको यहाँ। Oh my goodness, real dinosaur exist. आमामामामा। यो चाहिँ डेल्टा, यो चाहिँ डेल्टा अरे, डेल्टा, यसको नाम डेल्टा। अब यसको नाम के हो? चार्ली, यसको नाम चाहिँ चार्ली। ओ my goodness, कति डेन्जर। यो हेरौँ न, यो अरे क्रोकोडाइलको चेयर। ल एउटा रुख ढाल्ने अनि यो काठोको चाहिँ क्रोकोडाइलको चाहिँ चेयर बनाउने। वाह क्या गजबको। यो एक्जिट हुने ठाउँ पनि हेर्नु न, यो लायनको ढोका क्या। फेरि यो रियल काठ है, रियल काठ हजुर, एकदमै रियल। टाक टाक। आमामा, यो के हो? यो माछाको सेपमा काठोको रियल बस्ने कुरा। यो नेपालमा यो डिजाइन बनाउनु पर्यो, चकाचक हुनेवाला छ। अब चाहिँ हामी यो सुपर ट्रीको सो हेर्न आँटेको है त। एकदम मान्छेको भिड छ यहाँ पुरै। सो सबैजना रेडी भइसक्नु भएको छ। मान्छेको यहाँ घुइँचो छ भने भिडियो बनाउनेदेखि लिएर सबको। अब यो चाहिँ सुपर ट्रीको सो है हजुर, हामीले हेर्दैछौँ। यहाँ भिडियो बनाउन नि गाह्रो छ, तर बनाउनु त पर्यो, मान्छेहरूलाई डिस्टर्ब हुन्छ नि त यहाँ। वाउ, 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 क्या दामी है यो त, कसम भनेको यार, के हो यार यो ठाउँ यार। वाउ, वाउ, वाउ यार, क्या ब्युटिफुल। मान्छेको ताती हेर्नु यहाँ, मान्छेको ताती हेर्नुहोस् यहाँ हेर्नको लागि। My goodness. अब तपाईँहरूलाई हामीले लाइट सो चाहिँ माथिबाट देखाउँछौँ। Wait a minute. अब चाहिँ हामी माथिबाट ब्रिजबाट खिच्छौँ। तल हेर्नु यहाँ मान्छेको ताती, मान्छे कति छ यहाँ। My God, my goodness.
बे स्यान्डको नजिकै my goodness super ट्रीको हामीले अहिले म्याजिक हेरिरहेछौँ, म्याजिक। वाउ my goodness, मान्छेको ताती हेर्नुहोस् तल कति छ मान्छे। वाउ ओ my goodness, ल यो हो नि त पारा। ओहो मान्छे हेर्नु त त्यहाँ मान्छेको ताती सबै सुती सुती। आहा ल किरा जस्तो मान्छे तल त कति होला यहाँ। यो लाइट सो हेर्नलाई, सुपर ट्रीको लाइट सो। ल हेर्नु यहाँ, ल हेरौँ यहाँ, ल हेरौँ यहाँ, मरिना बे ठ्याक्कै पछाडि। My goodness, ल सबै झिलिमिली। My goodness, यो के हो यार, यो यस्तो बवाल लाग्यो म त यार यो। वाउ, ल हेर्नु colour change. Lovely lovely lovely, ल लभली लभली
What a lovely performance.
टोली, ल टोली बाबाई, नेपाली टोली, यहाँ नेपाली टोली, हामी सँगै थियो नेपाली टोली।
Thank you. Bye bye. Bye bye.
ल बाई, गोर्खाली टोली, गोर्खाली नेपाली, हाम्रो गोर्खाली।
गोर्खाली टोली हो।
ल हस् बाई, ल हस्, दामी भयो। ल सो दाइ कस्तो लाग्यो?
दामी दामी।
दामी है। ल अब दाइले दामी भनेपछि त मलाई त अब दामी लाग्ने नै भयो। ल हेर्नु यहाँ झिलिमिली, my goodness कस्तो दामी कि यो त के हो यार, यो ठाउँ के हो यार यो। ओ कस्तो राम्रो, my goodness.
ल लाइट पनि ल।
नमस्कार। कहाँ धरान तपाईँहरू? पाँचथर। ए ल खुसी लाग्यो। ल लाउरे, म चाहिँ नेपालको चाउरे, तपाईँहरू सिङ्गापुर। ल
चतर चतर है।
ओ my goodness,
यता ब्रिटिस लाउरे, उहाँ चाहिँ ब्रिटिस।
ओ my Laure निहरू दामी। मरिना बे स्यान्ड्स, यो चाहिँ अब लाइट, यो पनि लाइट, यो चाहिँ के हो यो, यो पनि लाइट, सानो सानो लाइट। ल अब चाहिँ हामी के गर्नु, फर्किनु? ल अब चाहिँ हामी एकछिनमा भेटौँला। यहाँ चाहिँ फेरि के हो यो, के भइरहेछ यहाँ? ओहो यहाँ चाहिँ टाइटेनिकको डुङ्गा चलिरहेछ। ओहो राम्रो। घुमघाम सकियो, अब चाहिँ गोर्खा प्यालेस। ल अब हाम्रो चाहिँ नेपाली रेस्टुरेन्ट पदम दाईको। आहा thank you, दामी रहेछ पदम दाईको यो के महल, महल। ओहो नमस्ते नमस्ते नमस्ते। ल हजुरहरूलाई पनि स्वागत छ। हेलो चतर चतर। ओहो यहाँ त चतर चतर भइरहेछ त्यहाँ। ल हस् thank you, नमस्ते। ल खुसी लाग्यो दाईहरूलाई भेटेर। अब हाम्रो चाहिँ यो पदम दाईको। आहा ओहो thank you so much Gorkha palace. Wow Nepali दाल भात। ल यता चाहिँ हाम्रो राम्री दिदीहरू। हेलो, ए नमस्ते। यहाँ खाना इटिङ नेपाली दाल भात तरकारी। ल यता दिदी नमस्ते। ओहो कति राम्री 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 पोसाक। नेपाली बोल्नुहुन्छ? अलिअलि। के हो हजुरको नाम?
मेरो नाम
तारा। तारा के लिम्बू? ओहो सिलाङ सागमा।
सिलाङ सागमा।
ओहो तारा लिम्बू, कति राम्री तपाईँ।
Thank you.
कहाँ हो नेपाल घर? नेपाल
होइन, म चाइनिज हो। मेरो सिङ्गापुर हो।
ल हो र? ओ my God, Chinese. म त नेपाली जस्तो झुक्किएँ नि त, सरी।
सिङ्गापुरियन हो म।
ए सिङ्गापुरियन।
पासपोर्ट सिङ्गापुरियन हो।
ओहो लोकल।
लोकल।
ओ my goodness, कस्तो राम्रो।
Thank you.
Nepal जाने होइन?
नेपालमा अब एयर टिकट महँगो छ।
टिकट महँगो छ अब भनेपछि मैले काट्नु पर्यो।
यो 1500 हुनु।
ओहो धेरै खर्च छ।
धेरै खर्च छ नि।
ल दिदी पछि जाने। ओहो यता चतर चतर। ए यता ल।
ढिलो नगरिकन हाम्रो डोना सरलाई चाहिँ हाम्रो चिना लाङ्गाले सागको पक्का सागकोबाट चाहिँ खाता ग्रहण प्लस हाम्रो सानो कोसेली चाहिँ ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
ओके।
ल, धन्यवाद है।
हस्, thank you, thank you.
Welcome to Singapore.
Thank you, thank you दाइ, thank you.
एकदम खुसी लाग्यो।
हस्।
यसरी नै फेरि अझै अर्कोचोटि नै आउने कोसिस गर्नु।
ओके, ओके, ओके। हस्, thank you.
सानो हाम्रो सिङ्गापुरको तर्फबाट चाहिँ यसो सानो कोसेली यसो मेम एसपीएफको टाई एन्ड यो चाहिँ हाम्रो यो चाहिँ ब्रान्ड भन्छ जिसी।
ओके। वाउ। ओहो। जिसी, गोर्खा।
गोर्खा कन्टिजेन्ट।
ए।
म्युजिक भिडियोमा चाहिँ सिङ्गापुर पुलिस भनेको
यो गोर्खा कन्टिजेन्टको एउटा ब्रान्ड।
ए, अँ। ए।
यो चाहिँ सानो यसो मायाको चिन्ह हो।
ओहो, ल।
हजुरलाई चाहिँ यसो कोसेली
एकदम सानो होइन, ठुलो भन्नु न। ओके, ल, खुसी लाग्यो।
म अहिले यता हाम्रो जति हाम्रो पदम दाइ, 10 सन्तोष लाङ्गेले
पदम
ओके।
यो खाता
ओके। ल। ल। ल, हस्, हस्, मेरो दाइ, thank you, thank you, thank you, thank you, thank you, thank you मेरो दाइ, ल, हस्, ल। हस्, ल, thank you. हस्, thank you.
चत्तर, चत्तर।
चत्तर, चत्तर।
जोरले।
जोरले। रुम पनि आइयो। अब एकदमै स्ट्रेसफुल डे भनौँ न। अब बिहानबाट साँझसम्म हिँड्दा त बाफ्रे बाप गाह्रो हुँदो रहेछ, तर पनि हिम्मत हार्नु भएन है। It's all about mindset. जब तक सास है तब तक आस है। जबसम्म खुट्टा चल्छ चलाइरहने, अब जुन दिन चल्दैन थपक्क लगाएर बस्ने, त्यही हो मेरो सिद्धान्त। ल, एकदम मजा भयो हाम्रो सिङ्गापुरे लाउरे दाईहरू भेटेर पनि एकदमै मजा आयो। सबैजना परिवार जस्तो भएर बस्यौँ, खायौँ होइन रातको समयमा। अनि आजको ओभरअल जस डे चाहिँ मलाई एकदमै कस्तो भन्ने, मैले कल्पना गरेको भन्दा फरक दुनियाँ अनि त्यो ठाउँ मैले पाएँ। म त इन्जोय गरेँ, तपाईँहरूले कतिको गर्नुभयो गर्नु भएन है। सो I hope तपाईँहरूले अब आउने दिनमा अझै सिङ्गापुरको केही दामी दामी कुराहरू चाहिँ हेर्न पाउनुहुनेछ। सो भ्लग चाहिँ कन्टिन्यू हेर्नु होला। एकदम आँखा बटारिरहेछ, सुत्न पाएको छैन, रातभरि एडिटिङ, दिनभरि भ्लगिङ, यस्तै छ। आजको लागि यति नै। भोलि चाहिँ हामी फेरि सरप्राइज भ्लग लिएर आउँछौँ सिङ्गापुरबाट नै। सिङ्गापुरको केही भूभाग, केही ठाउँहरू देखाउने बाचासहित भोलि भेटौँला। अहिलेलाई चाहिँ चतर चतर, गुड नाइट, शुभरात्रि। Thanks for watching till now.